नेपालीहरूको प्रमुख रोजगार गन्तव्यको रूपमा रहेको खाडी मुलुक संयुक्त अरब इमिरेट्स युएईमा अहिले 4 लाखभन्दा बढी नेपाली कार्यरत रहेका छन् भने दैनिक सयौंको संख्यामा रोजगारीका लागि गइरहेका छन्। युएईमा रोजगारी मात्र होइन, व्यापार व्यवसाय गर्ने नेपालीहरू पनि बिस्तारै बढ्दै जान थालेका छन्। तर युएईबाट नेपाल भित्रने रेमिट्यान्सको हिस्सा भने खाडीका अन्य मुलुकको तुलनामा कम देखिन्छ। मलेसिया तथा खाडी लगायतका देशबाट भित्रने रेमिट्यान्सको ठूलो हिस्सा औपचारिक प्रणालीबाट आउने गरेको भए पनि युएईबाट भने अधिकांश विप्रेषण अवैधानिक प्रणालीबाट भित्रने गरेको सरकारवालाहरूको भनाइ छ। युएईमा रहेका नेपालीहरूको कमाइलाई सुरक्षित रूपमा बैंकिङ च्यानल मार्फत स्वदेश भित्र्याउन अहिले युएईमा नेपाली रेमिट्यान्स कम्पनी, बैंक तथा विभिन्न एक्सचेन्ज हाउसहरू सक्रिय छन्। तर पनि मुलुकभित्र नै रेमिट्यान्सको ठूलो हिस्सा अवैधानिक च्यानलबाट भित्रिने गरेकोमा यसलाई बैंकिङ च्यानलमा ल्याउन सचेतना जगाउने उद्देश्यसहित युएईमा रहेका यी नेपाली रेमिट्यान्स कम्पनी, बैंक तथा एक्सचेन्ज हाउसमा कार्यरत नेपाली प्रतिनिधिहरूले रेमिट्यान्स सरोकार समूह गठन गरेर सचेतना अभियान आरम्भ गरेका छन्। अन्य मुलुकको तुलनामा युएईबाट नेपाल भित्र नै रेमिट्यान्सको फ्लो जति हुनुपर्ने हो त्यति नभएको उनीहरूको भनाइ छ। युएई एक्सचेन्जका नेपाल प्रतिनिधि सन्तोष प्रसाई बैंकिङ च्यानलबाट रेमिट्यान्स पठाउने ट्रेन्ड बढ्दै गए पनि यो अझै पर्याप्त नभएको बताउनुहुन्छ।
अब अहिले हामीले हेर्दाखेरि अरू कन्ट्रीको तुलना गर्ने हो भने नेपालको रेमिटेन्स फ्लो चाहिँ जति हुनुपर्ने थियो त्यति भएको छैन। त्यो सरोकार निकाय हामी एक्सचेन्ज हाउस, रेमिटेन्स प्रोभाइडर कम्पनीहरू, ब्याङ्किङ च्यानलहरूदेखि सबैलाई थाहा भएको कुरा हो। जति हुनुपर्ने थियो त्यति भइरहेको छैन है। एउटा कुरा त्यो छ। अब त्यो किन भइरहेको छैन भनेर छलफल गर्ने विषय अर्को भयो। अलिकति हुनुपर्ने भनेको 1 लाख जति ट्रान्जेक्सन मन्थली हुनुपर्ने हो पपुलेसन हेरेर र नेपालीहरूले पठाउने फ्रिक्वेन्सी हेर्दाखेरि चाहिँ, तर ट्रान्जेक्सन भनेको 50-60 हजार मात्रै छ सबैको जोड्दाखेरि। त्यो भएर धेरै कम चाहिँ ब्याङ्किङ च्यानलबाट गएको छ। नगएको होइन, धेरै नै अहिले यो अवेरनेसहरू गरेर धेरै थोक गरेर र ब्याङ्किङ च्यानल पार्टनरहरू सबै ठाउँमा पुगेको कारणले पैसा पठाउने ट्रेन्ड चाहिँ बढाएको छ, तर जनसङ्ख्याको अनुपातमा त्यो वृद्धि दर चाहिँ त्यति राम्रो छैन।
बैंकिङ च्यानलको प्रयोग बढाउन युएईमा रहेका रेमिट्यान्स कम्पनीहरूले सक्दो प्रयत्न गरिरहेको र यसैका लागि रेमिट्यान्स सरोकार समूह नै गठन गरेर आफूहरू जनचेतना फैलाउन लागि परेको ट्रान्सफास्ट वर्ल्ड वाइड मनी ट्रान्सफरका नेपाल प्रतिनिधि बद्री कटवाल बताउनुहुन्छ।
च्यालेन्जेसहरू छ यो यसमा होइन, तर हामीले चाहिँ कस्तो भने हामी यही कार्यक्षेत्रभित्र बसेर काम गर्ने भएकोले हाम्रो साइडबाट हामीले के गर्न सकिन्छ अवेरनेस, जस्तै अब क्याम्पहरूमा गएर चाहिँ उनीहरूलाई एजुकेट गराउने, यो वैधानिक तरिकाले रेमिटेन्स गर्नुहोस् भनेर सिकाउने, त्यस्तो तरिकाले हामीले काम चाहिँ गरिरहेको छौँ। तर यसमा अलिकति अप्ठ्यारोहरू छन्। हामीले अब भर्खरै चाहिँ नि रेमिटेन्स सरोकार समूह भनेर गठन गरेका छौँ होइन। अब यो बनाएर चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामीले दबाबमूलक कार्यक्रमहरू ल्याउने, अझै अवेरनेसहरू अझै भनौँ न अलिक एग्रेसिभली जाने भन्ने हाम्रो सल्लाह भइरहेछ।
युएईमा रहेका सम्पूर्ण रेमिट्यान्सका प्रतिनिधिहरूले नेपालीहरू कार्यरत क्याम्प क्याम्पमा पुगेर समेत बैंकिङ च्यानल मार्फत मात्र पैसा स्वदेश पठाउन प्रेरित गरेको बताउँदै सानिमा बैंकका युएई प्रतिनिधि प्रमेन्द्र वैद्य नेपाल सरकारले पनि रेमिट्यान्स कम्पनीहरूलाई यसका लागि सहयोग गर्नुपर्ने बताउनुहुन्छ।
हामी जति पनि छौँ यहाँ, हामीहरूको बेलुकाको काम भनेको हामीहरू क्याम्पतिरै हुन्छौँ, क्याम्पतिर भन्छौँ हामीहरू तपाईँहरूले चाहिँ यो पैसाहरू पठाउँदाखेरि लिगल तरिकाले तपाईँहरूले चाहिँ पैसा पठाउनुहोस् होइन। त्यो एवेरनेसहरू चाहिँ हामीहरूसँग चाहिँ प्रायः जसो चाहिँ सबै हाम्रो यो रिप्रेजेन्टेटिभहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ प्रत्येक क्याम्पहरूतिर हामीहरू गएर चाहिँ यो गरि नै रहेको हुन्छ। तर नेपाल सरकारबाट पनि केही चिज फेसिलिटी चाहिँ रेमिटेन्स क्षेत्रलाई पनि दिनुपर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सिटी एक्सप्रेस मनी ट्रान्सफरका युएई प्रतिनिधि सरोज सिंह महर्जन बैंकिङ प्रणालीबाट पैसा पठाउँदा कारोबार शुल्क केही महँगो हुने भएकाले पनि दुई चार पैसाको लोभले अबुझमा अवैधानिक च्यानल प्रयोग भइरहेको बताउनुहुन्छ। यसैका लागि युएईमा रहेका सबै रेमिट्यान्स प्रतिनिधिहरू बैंकिङ च्यानल र अवैधानिक च्यानलको फाइदा बेफाइदाबारे जनचेतना जगाउन सङ्गठित रूपमा लागि परेको उहाँको भनाइ छ।
अहिले क्षणिक 2 रुपियाँ सस्तो उधारोमा कारोबार, यो कुराहरूले गर्दा उहाँहरू फोकस हुनुहुन्छ अवैधानिक च्यानलबाट पठाउने, वैधानिक च्यानलबाट हुन्छ, त्यहाँतिर फोकस हुनुभएको कारण त्यही हो। यो कुरालाई हामी चाहिँ यहाँ जति पनि रेमिटेन्ससँग सम्बन्धित हामी प्रतिनिधिहरू छौँ, हामीले एउटा चाहिँ सजग बनाऊँ भन्ने हिसाबले यो गठन गरेर लागिरहेछौँ। जहाँ जहाँ सम्भव छ त्यो कुरा अवेर गरिरहेछौँ।
विशेष गरी जनचेतनाकै अभावमा गैर ब्याङ्किङ च्यानल मौलाएको तर्फ इङ्गित गर्दै आइएमईका मध्यपूर्वी प्रमुख सरोज काजी बस्नेत नेपाल राष्ट्र बैंकले बेला बेलामा युएई लगायत नेपाली कामदार रहेका खाडीका अन्य मुलुकमा आएर जनचेतनामूलक कार्यक्रम गर्ने गरेमा अवैधानिक च्यानलबाट मुलुक पैसा पठाउने क्रममा केही हदसम्म भए पनि कमी आउने धारणा राख्नुहुन्छ।
एक खालको चाहिँ नेपाल सरकारले राष्ट्र ब्याङ्कसँग चाहिँ समन्वय गरेर एउटा चाहिँ एड होइन, एउटा चाहिँ फाइदा र बेफाइदा जुन भन्यो होइन, सरोजले भन्यो होइन, त्यस्तै जस्तो एउटा जुन चाहिँ अब लिगल तरिकाले पैसा पठाउँदा देशलाई के फाइदा भइरहेको छ र अरू अझै के फाइदा हुन्छ, त्यसले चाहिँ के टेवा मिल्छ भन्ने खालको एउटा जुन सूचनामूलक चाहिँ एड अहिलेसम्म बनेको छैन कि। त्यो चाहिँ गाउँ गाउँतिर भयो भने के हुन्छ भन्दाखेरि एक पटक छ नि रिसिभर पनि अलिकति चाहिँ ऊ अब आफै अवेर भयो अथवा कन्सियस भइदियो भने पनि सेन्डर भन्छ ए पैसा त त्यसरी ब्याङ्किङबाट पठाउनु पर्ने रहेछ नि, त्यसरी पठाउँदाखेरि सबैलाई फाइदा हुन्छ, देशलाई फाइदा, हामीलाई फाइदा, हामी पनि सुरक्षित हुने भन्ने खालको त्यस्तो खालको मेसेज दिने एउटा चाहिँ नेपालबाट पनि एउटा एडको कन्सेप्ट आएर चाहिँ नेपालमा चाहिँ सबै टेलिभिजनहरूमा चाहिँ दिँदाखेरि त्यताबाट अलिकति नेपालबाट पनि अवेरनेस क्रिएट हुन्छ कि भन्ने।
सिटी एक्सप्रेसका युएई प्रतिनिधि महर्जन पनि यस कुरामा सहमत हुँदै वैधानिक बाटोबाट रेमिट्यान्स पठाउँदा सरकारले पठाउने व्यक्तिलाई प्रोत्साहित हुने खालका नीति अवलम्बन गरे बैंकिङ च्यानल प्रयोगकर्ताहरू बढ्नेतर्फ पनि सोच्नुपर्ने बताउनुहुन्छ।
वैधानिक च्यानलबाट पैसा पठाउने मान्छेको लेखा हुन्छ नि त, वैधानिक च्यानलबाट पठाएपछि त एउटा डाटाबेस हुन्छ ब्याङ्कमा अथवा कुनै कुन ठाउँबाट ट्रान्जेक्सन भयो, उहाँहरूलाई चाहिँ सरकारले पनि अलिकति प्रोत्साहित गर्नलाई उहाँहरूले जुन जुन ठाउँबाट पैसा लिगलाइज तरिकाले पैसा पठाउनु भएको छ उहाँहरूलाई चाहिँ प्रिभिलेज एउटा खालको कार्ड अथवा के आइडेन्टिफाई गरेर भोलि उहाँहरूको केटाकेटीलाई शिक्षामा स्कलरसिपको कुराहरू, उहाँहरूको गाउँठाउँमा अथवा शिक्षाको लागि केही कार्ड, हेल्थ कार्डहरू बनाएर मतलब उहाँलाई पर्सनल बेनिफिट होस्, त्यस कारणले त्यो कार्ड देखाइसकेपछि कुनै ठाउँमा सुविधा होस् अथवा छुट होस् अथवा स्कलरसिपकै कुरा विभिन्न यो कुराहरूले गर्दा पनि सरकारले यो कुराहरू पहल गर्ने हो, यो चिजहरूमा एउटा क्याम्पेन चलाउने हो डाटाबेस राखेर भने जहाँसम्म लाग्छ जहाँ जति पनि विदेशमा हुनुहुन्छ नेपाली उहाँ चाहिँ प्रोत्साहित हुनुहुन्छ, स्वस्फूर्त आफै नै ब्याङ्किङ च्यानल युज गर्नुहुन्छ।
नेपालीहरू रहेका अधिकांश ठाउँमा रेमिट्यान्स कम्पनीहरूले आफ्नो पहुँच पुर्याएको अवस्थामा अवैध च्यानल रोक्न सबै राजनैतिक दलहरूले प्रतिबद्धता जनाउने र सरकार पनि प्रतिबद्ध हुने हो भने यो सम्भव हुने युएई एक्सचेन्जका नेपाल प्रतिनिधि सन्तोष प्रसाईको भनाइ छ।
इलिगल मनी ट्रान्सफर कति एक दुईजना मान्छेले त यो चलाउन सकिरहेको छैन नि, होइन? यो भनेको एउटा पोलिटिकल सिचुएसन, पोलिटिकल पहिलाको कुराहरूदेखि लिएर अहिले त नेपालमा स्टेबिलिटी पनि आइसकेको छ होइन, अब स्थायी सरकार बनिसकेको छ। उहाँहरूलाई चाहिँ अब म चाहिँ के भन्छु भने सबै राजनीतिक दलहरू यहाँ अब एउटालाई दोष दिएर अर्कोले गरेको छैन उसलाई भन्नु भन्ने कुरा भएन। नेपालमा रहेका सबै राजनीतिक दल, प्रमुख राजनीतिक दलले चाहिँ अब हामी चाहिँ विदेशमा रहेको पैसाहरू चाहिँ समग्र रूपमा लिगल रेमिटेन्समा पठाउने व्यवस्था गर्छौँ। बचतलाई चाहिँ कसरी त्यो बचतलाई बढाइदिने भन्ने सरकारले चाहिँ अब त्यो सेयर दिने कुराहरू, अब त्यो जलविद्युतमा लगानी गर्ने कुराहरू, धेरै कुराहरू छन् होइन।
सरकार तथा राष्ट्र बैंकले यो विषयलाई गम्भीरतापूर्वक लिएर व्यापक रूपमा जनचेतना फैलाउने हो र सेवा शुल्क सम्बन्धी व्यवस्थालाई कम गर्ने हो भने धेरै हदसम्म अवैधानिक च्यानल कम हुने थियो। अर्कोतिर अवैध कारोबार नियन्त्रण सम्बन्धी कार्ययोजना बनाएर श्रम सम्झौताकै बेला औपचारिक प्रणालीबाट पैसा पठाउने नीति बनाउन सके गैर बैंकिङ च्यानलको प्रयोगमा धेरै हदसम्म कमी ल्याउन सकिन्थ्यो।